अगाडि बढ्नुपर्छ केटा, तर गरी खान्छस् तैँले, यस्तो भाग्य छ नि तेरो, खाइस् के तैँले, ठ्याक्कै माथि पुग्छस्, यस्तो राम्रो सीतालाई हेर्दा कस्तो राम्रो गर्छ यसले, यसले पनि भ्याइ भ्याइ भन्नुहुन्थ्यो। नभन्दै आज ल्याएर फेरि यो सम्मान गर्नुभयो, एकदमै आभार व्यक्त गर्दै अब चाहिँ म देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ उहाँलाई शुभकामना उहाँकै आवाजमा। यति बेला म के भन्न चाहन्छु भनेदेखि आज साँच्चै नै एउटा कृषि प्रधान देशमा एउटा कृषि कलाकार भन्न रुचाउँछु, किनकि उहाँ मकैबाट अत्यन्तै चर्चित हुनुहुँदो रहेछ। मान्छेले आफू चर्चामा।
एकदमै धेरै सम्मान गीता अधिकारीज्यूलाई र लेखेका कुराहरू धेरै छन्, उहाँले गर्नुभएको योगदान पनि अत्यन्तै छ, अतुलनीय छ र उहाँलाई पनि सम्मानको लागि एकदम धेरै धन्यवाद। किरण दाईको जन्मदिनको उपलक्ष्यमा कदर पत्रसहित नगदसहित सम्मान प्राप्त गर्नुभएको छ। एकदम फटाफट गरेको छु है मैले यो, किनभने लामो हुन्छ यो पढ्न थालेँ भने, त्यसले गर्दाखेरि छिटोभन्दा छिटो सकाउन लागि। अब चाहिँ म धनराम मुस्कानलाई बोलाउन चाहन्छु। धनराम मुस्कान दाई, हजुरलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ पनि यही नजिक इमाडोल, यही नजिक ओचो हाइटमा घर छ र लामो समयदेखि उहाँ पनि कलाकारिता क्षेत्रमा लाग्नु भएको छ। अब गीत सङ्गीत दोहोरी पनि गाउनुहुन्छ, काठे गीतहरू उहाँको आइराखेका हुन्छ। एकदम धेरै बधाई, शुभकामना र उत्तरोत्तर प्रगतिको कामना र अझ हामीले अरू निकै यस्ता चलचित्र, टेलिचलचित्र, गीत सङ्गीत मार्फत उहाँलाई हेर्न सुन्न पाऊँ, यही नै भन्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म चर्चित चरित्र खलनायकतर्फ राजकुमार सिंह नेपाली कलाकारिता क्षेत्रमा हुनुहुन्छ, विशेष गरी खलपात्र त्यति मात्र होइन, शिक्षकको रूपमा पनि परिचित हुनुहुन्छ। एकदम धेरै शुभकामना राजकुमार शाह। र उहाँको पनि सम्मान पत्रमा लेखिएको कुरा मैले पढिनँ, धेरै कुराहरू छ उहाँले पुर्याउनु भएको योगदान, यी अक्षरले मात्र पनि पुरा नहोलान्, त्यसर्थ हामीले उहाँलाई हाम्रो तर्फबाट सदैव सम्मान गरिराखौँ, यही नै ठुलो सम्मान हुनेछ। नगद सहितको सम्मान छ। र पछिल्लो समयमा चर्चित हास्य कलाकारको रूपमा क्यारिकेचर अथवा स्टेज सोज होस् अथवा फिल्म, टेलिफिल्म जताततै छाइरहेका व्यक्तित्व, एकदम प्यारो भाइ दिनेश काफ्ले, धेरै अगाडिदेखि चिन्जान छ दिनेश भाइसँग, धेरै लामो अगाडिदेखिको चिन्जान र एकदम माया पनि लाग्छ। 20औं वर्ष जस्तो भइसक्यो होला, कति खारिएर अझ अझ खारिएर निखारिएर सुन हिरा भनौँ, अझ हिरालाई जति घोट्यो उति चम्किलो हुन्छ भने जस्तो चम्किरहेका छन्। र थोरै दुई शब्द चाहिँ यहाँ भन्नै पर्छ, दुई शब्द त्यो पनि हँसाउनै पर्यो। आज हास्य कार्यक्रमको हाँस्दै हामी सुरु गरेका थियौँ, यहीँ आएर बोलिहाल्ने, किनभने दिनेश भाइले चाहिँ
Thank you so much. आज मेरो लागि यो एउटा हास्य क्षेत्रमा एउटा नयाँ फेरि जन्म भएको जस्तो अनुभव भइरहेको छ। वरिष्ठ अग्रज हास्य कलाकार किरण केसी रातामगर दाईले यो सम्मान गर्ने एउटा लायक सम्झिनु भएकोमा एउटा अर्को हास्य क्षेत्रमा एउटा नयाँ जन्म भएको जस्तो फिल गरेको छु। हामी सबैको हास्य व्यङ्ग्य क्षेत्रको युनिभर्सिटी आदरणीय दाई मदन कृष्ण दाईप्रति एकदमै नमन छ। पहिलोचोटि होला दाईको अगाडि यसरी उभिएको, एकदमै डर लागिरहेको छ। अब यो सम्मान भनेपछि त्यहाँमाथि डर। दाई किरण दाईसँग दुईचोटि काम गर्न पाएँ, एकदमै खुसी लाग्यो। हामी आउँदै गरेको पुस्तालाई एकदमै माया गर्नुपर्छ केटा, तर गरी खान्छस् तैँले, यस्तो भाग्य छ नि तेरो, खाइस् के तैँले, ठ्याक्कै माथि पुग्छस्, यस्तो राम्रो सीतालाई हेर्दा कस्तो राम्रो गर्छ यसले, यसले पनि भ्याइ भ्याइ भन्नुहुन्थ्यो। नभन्दै आज ल्याएर फेरि यो सम्मान गर्नुभयो, एकदमै आभार व्यक्त गर्दै अब चाहिँ म देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ उहाँलाई शुभकामना उहाँकै आवाजमा। यति बेला म के भन्न चाहन्छु भनेदेखि आज साँच्चै नै एउटा कृषि प्रधान देशमा एउटा कृषि कलाकार भन्न रुचाउँछु, किनकि उहाँ मकैबाट अत्यन्तै चर्चित हुनुहुँदो रहेछ। मान्छेले आफू चर्चामा आउन विभिन्न नाम राख्छन्, तर उहाँले चाहिँ नेपालको मात्रै नै कृषि क्षेत्रलाई पनि विश्व सामु पुर्याउन एउटा राता मकै भनेर जसरी नाम राखेर आज चर्चा पुग्नु भएको छ, तपाईँलाई फेरि पनि जन्मदिनमा शुभकामना दिन चाहन्छु। हामीले राष्ट्रिय कलाकारलाई राष्ट्रले सम्मान गर्नुपर्ने, हामी अलि कता कता अल्मल्य जस्तो, अलि कलाकारसँग नभिजे जस्तो, आज कलाकारले कलाकारलाई नै सम्मान गर्दा कता कता मलाई अलिअलि लाज चाहिँ भएको छ। तर मदन कृष्णज्यूको छेउमा बसेपछि मैले लाज पचाउँछु, यो बारम्बार बानी परेकै हो। कमलादीमा बोलाएर हामीलाई अगाडि राखेर बेला बेलामा फायर खोलेकै हुनुहुन्छ, भित्रभित्र हाँस्छु क्या म त कहिलेकाहीँ, बडो गजब लाग्छ। आज तपाईँकै हातबाट कलाकार सम्मान भएको देख्दा म फेरि पनि यो हास्य व्यङ्ग्य क्षेत्र, नेपाली कला क्षेत्रको युनिभर्सिटी एकाडेमी नै हो। आज युनिभर्सिटीको एकजना चाहिँ छुट्या देख्दा यहाँ अलिकति मन भावुक चाहिँ भयो, तर पनि मको म भए पनि ह भए पनि एउटै हो भन्ने मैले बुझेको छु। फेरि पनि ह्याप्पी बर्थडे टु you. अझै पनि यस्ता बर्थडे चाहिँ तपाईँको कम्तीमा पनि 150 चोटि चाहिँ मनाउनु पर्छ जस्तो मलाई लाग्छ है। यहाँ जीवन सङ्गिनी पनि अगाडि देखेँ, उहाँले आफ्नो जीवन सङ्गीलाई चाहिँ अलिकति आफूभन्दा आमा जस्तो, यो नेपालको इतिहासमा पहिलो हो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, यति राम्रो श्रीमान पाउनुभयो। ल हेर्नुहोस् त गाला कति राता छन्, नाम मात्रै राता मुखै होइन क्या, वास्तवमै रातो हुनुहुन्छ। हामी एकचोटि फेरि पनि कृषि कलाकार भनेर नेपालकै सम्मान गर्न चाहन्छौँ। हस्त धन्यवाद, शुभकामना। बाबुराम भट्टराईज्यू आउनुहुन्छ। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति कला संस्कृतिलाई माया गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आज कला संस्कृतिलाई माया गर्ने मात्रै होइन, सम्मान गर्ने दिन पनि भएको छ। एउटा कलाकार जन्मेर आज 67औं 68औं वर्ष पार गर्दै गर्दा नयाँ प्रतिभा र सँगैका दौतेरीलाई यो सम्मान गरेको देख्दा हामी राष्ट्रपतिलाई पनि अलिकति लाज चाहिँ महसुस भएकै हो। कलाकार एकअर्कामा मिलेर अगाडि बढ्छन् भन्ने सन्देश पनि हो। हुन त नेता पनि मिलेर बढ्छन्, तर सत्ता चलाउने बेला मात्रै हो। चुनावमा हामी एकअर्कामा लडाइँ झगडा हुन्छ र मिलेर खाने बेला हामी चाहिँ खान्छौँ। त्यो कुरो हाम्रो टिका भण्डारीले बुझ्नु भएको छ, म गर्नुभएको छ। म सिंहदरबारमा छिरिरहेको मान्छे हो, मलाई अलिअलि अनुभव पनि छ, त्यस कारणले म शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद छ। उहाँको पनि सकियो। अनि त्यसपछि तामाङ चाहिँ मैले म जितु दाई यतै हुनुहुन्थ्यो, अघि निस्किसक्नुभएको चाहिँ कताको छ। आदरणीय जितु दाई हुनुहुन्छ भने हात उठाइदिनु होला। मैले उहाँसँग पनि हामीले सँगै काम गरेका थियौँ। मुन्द्रेको कमेडी क्लबमा मेरो एउटा हाउडे दाई भन्ने क्यारेक्टर छ, त्यो चाहिँ अलिकति हाम्रो गाउँतिरको माथितिर त्यो क्यारेक्टर चाहिँ हिट हो। त्यहाँतिर चाहिँ विशेष गरी त्यो लवज तामाङ समुदायको लवज भन्छन्, तर त्यहाँ बस्ने चाहिँ सापकोटा पनि त्यसरी बोल्ने, नमस्कार तपाईँलाई बर्थडेमा स्वागत छ। हजुर नमस्कार, रातो मुगीको बर्थडे हो, म त यहाँ धेर खानु पाउँदैन भनेर घरबाटै 2 बोतल हानेर आएको। पहिला यो माला लाउने भन्दा पनि प्याक लाउने चाहिँ कता हो भन्दा त्यहाँको चाहिँ शैली त्यो टाइपको हुन्छ। त्यहाँको एउटा रमाइलो घटनामा चाहिँ हामी चुनावमा गएको थियौँ। एउटा नजिकको दाइले शेरबहादुर तामाङ मन्त्री पनि हुनुभयो, भाइ हँसाउने कार्यक्रम छ आउनु न भनेर गएको। अब त्यो चुनावको बेलामा अनि त्यो विशेष त्यो क्षेत्र चाहिँ रापरापाबाट सबै एमालेतिर प्रवेश गराउनु भएछ। अनि यताबाट मन्त्रीज्यू गएको, यताबाट जाँदाखेरि ओहो शेरबहादुर तामाङ एच्याङ भए पनि आएको रहेछ, ल सो सन्चै छ, खायो बाख्राको मासु खायो, त्यही भएर अनुहार पनि पहिलो पहिलो भएको रहेछ। हाम्रो मन्त्रीज्यू आउनुभएको छ, नमस्कार। हामीले 17 वर्षदेखि पशुपति शमशेरको हालोमा भोट हालेको हो, यसपालि नेकपा एमालेको हालोमा हाल्छ, जिन्दाबाद। हालोमा भोट हाल्ने हो नि सर एमालेको भन्नुभयो। अनि सबै हाँस्यौँ हामी। पछि फोन गरेर सोधेँ दाइ भोट कता हालेछ त भनेको, हाल्न पनि सबै नेकपा एमालेको हालोमा हालेछ र एमाले चाहिँ हारेछ, उम्मेदवारै नभए ठाउँमा हाल्नुहुन्छ। त्यो क्यारेक्टर त्योलाई ल्याएर मैले हाउडे दाई भनेर गरिरहेको छु। सबैले मन पराइदिनु भएको छ, खुसी लाग्छ, धन्यवाद भन्दै thank you so much. यो नेपालको इतिहासमा पहिलो हो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यति राम्रो श्रीमान पाउनुभयो। ल हेर्नुहोस् त गाला कति राता छन्, नाम मात्रै राता मुखै होइन क्या, वास्तवमै रातो हुनुहुन्छ। हामी एकचोटि फेरि पनि कृषि कलाकार भनेर नेपालकै सम्मान गर्न चाहन्छौँ। हस्त धन्यवाद, शुभकामना। बाबुराम भट्टराईज्यू आउनुहुन्छ।
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति कला संस्कृतिलाई माया गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आज कला संस्कृतिलाई माया गर्ने मात्रै होइन, सम्मान गर्ने दिन पनि भएको छ। एउटा कलाकार जन्मेर आज 67औं 68औं वर्ष पार गर्दै गर्दा नयाँ प्रतिभा र सँगैका दौतरीलाई यो सम्मान गरेको देख्दा हामी कलाकारिता सिक्दै आएको आज यहाँसम्म आउन पाइयो। अझै धेरै वसन्तहरू, अझै धेरै यो समयहरू दाइसँग सिक्ने मौका। मैले अस्ति नै भनेको पनि थिएँ, तपाईँहरू हाम्रो एकाडेमी हो, युनिभर्सिटी हो दाइ, तपाईँहरूले हामीलाई अझै धेरै गाइडलाइन गर्नुपर्छ। पहिला पहिला हास्य कलाकार कमेडी भन्ने बित्तिकै कति गर्व लाग्थ्यो, अहिले हास्य कार्यक्रम आयो, हास्य कलाकार आयो, प्रस्तुति आयो भने पनि कि सासु आमाबाट भाग्नुपर्छ कि छोराछोरी लुकाउनुपर्छ, सँगै बसेर हेर्न मिल्दैन, म्युट गर्नलाई तयार भएर बस्नुपर्छ। त्यो खालको पनि एउटा नेपालमा अलिकति थोरै ट्र्याक आउट भएको हो कि भन्ने लागेर चाहिँ यो कुरालाई पनि दाइहरूले अलिकति सकारात्मक बनाइदिनु होला हामीलाई भन्दै बिदाउन चाहन्छु। फेरि पनि ह्याप्पी बर्थडे टु you, धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना। हामी बुढो भए पनि बरु किरण दाई चाहिँ जहिले पनि यस्तै भइराख्नु होला। Thank you so much.
र अब अर्को एकजना नव तर एकदमै माथि 3857 नम्बरको गाडीले चाहिँ बाहिर गाडी लक गरिरहेछ। 3857 एकपटक गाडी कसको उहाँले हटाइदिनु होला। सीता नेउपाने एकदम धेरै स्ट्यान्डअप कमेडीमा एकदमै प्रखर र विशेष गरी सबैले मन पराउने भन्नुपर्छ, किनभने हरेक वर्गलाई समेट्न सक्ने, हरेक वर्गलाई छुन सक्ने क्षमता भएको कारणले गर्दा दुई शब्द त बोल्नु पर्ला, किनभने
नमस्कार सबैजनालाई, अनि किरण बुवालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। मेरो बिहाको कुरा, बिहे भएको छैन के कुरा गर्नु हजुर? केटा खोज्न आएको थिएँ, तपाईँतिर आएछन् नि त, तपाईँले भेटाइदिनु न कोही बरु। कहाँ शिव सर? बुवा माफ गरिदिनु है बुवा। अब यस्तो भयो कि बिहाको कुरा किन भयो भन्दाखेरि अब सबैले यो फिल्डमा लागिहाले, अनि यो फिल्डमा लागेपछि अब यस्तो बोल्ने सबलाई उडाउँदै हिँड्छ, तँलाई कसले केटा छोरा दिन्छ भन्छन् है। अब कोही त होला नि भाग्यमा जुर्या छ भने त। मिथिला म्यामको कस्तो ढिलो भएको थियो नि बिहा। म हजुरलाई टप्न त चाहन्न, तर मेरो नि अब चाँडै होस् के भन्ने है। सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई पनि योग्य ठानेर सम्मान गरिदिनु भयो। अनि अब मलाई पनि भर्खर भर्खर म सिक्दैछु, अब बुवाहरूबाटै सिकेर आएँ। अनि अब के भन्ने मलाई भन्नै आएन। आज शनिबारको दिन है, व्रत भन्दा पनि बिदाको दिन नि त, अनि त्यही भएर यति नै भन्न चाहन्छु सबैजनालाई।
अब भने समाज सेवातर्फबाट अघि दाइले पनि भनिसक्नु भएको छ, नजिकै मेघ बहादुर केसी, शान्ता केसी भनेर पनि चिनिनुहुन्छ, सामाजिक व्यक्तित्व, यहीँ नजिकै घर छ, वल्लो घर पल्लो घर। र किरण दाइलाई अझ अघि भनि पनि सक्नुभएको छ, सानो बेलामा कति धेरै दुःख दिएँ, अहिले सम्मान गर्दैछु भनेर भनिसक्नु भएको छ। यहाँलाई पनि धेरै धेरै बधाई छ र सामाजिक कार्यप्रति यहाँले अझै जागरुक भएर अझ बढी योगदान प्रदान गर्नुहोला। र लेखेको कुराभन्दा देखिने कुरा धेरै हुन्छ, लेखेको कुरा पढिएको छैन र अझ धेरै योगदान दिनको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सँगसँगै सम्मान पनि। र अब भने ओम बहादुर केसी अर्का समाजसेवी, यहीँ नजिकै हुनुहुन्छ, घर पनि नजिकै, सुदामा केसी भनेर चिनिनुहुन्छ, उहाँलाई पनि सम्मान छ। जोरदार ताली एकपटक। यहीँ नजिकै किरण दाईको छिमेकी पनि हुनुहुन्छ, लामो दाई पनि दाई नै पर्नुहुन्छ। आज सम्मानित हुने सम्पूर्ण व्यक्तित्व र म्युजिक भिडियो देखिँदैन आज, सम्भव छैन। ए राजन कता गएछन्? राजन कता गए? उनले कोर्डिनेट गरेको।
तन्त्र, त्यसपछि फेरि यता गाली गलौज तन्त्र, त्यसपछि फेरि मुख छाडाछाड तन्त्र आएछ, जुन चाहिँ बुद्ध जन्मेको देशको लागि शोभनीय चाहिँ छैन है। यो चाहिँ बिस्तारै हट्दै जाला, सुधार हुँदै जाला भन्ने आशा गरेको छु। किनभने यो जसले हामीलाई बुझ्नुभएको छ, त्यो नराम्रोसँग कुरा शब्द प्रयोग गर्दा हामीलाई मन पराउनेहरूको मन दुखेको छ, मन दुखेको छ। त्यस कारण हामी क्षमा पनि मागिदियौँ, क्षमा पनि माग्यौँ है। यो कुरा अस्ति भर्खर हाम्रो नारायण सरकारले एउटा कथा सम्झाएको थियो, त्यो सान्दर्भिक लाग्यो मलाई त्यो सुनाउँछु म। हामी कलाकारहरूको लागि दर्शक भनेको भगवान् हो। हामी कलाकारहरूको लागि दर्शक भनेको भगवान् हो। भगवान् चाहिँ रामचन्द्र भगवान् भन्नु दर्शकलाई हामी हनुमान मात्र हौँ। एकपल्ट रामचन्द्र र हनुमानको बिचमा यो मिसअन्डरस्ट्यान्डिङ भएछ। रामचन्द्र यति रिसाएको छ कि हनुमानलाई मार्दैन नै भनी खोजेछ। हनुमानले सोचेछ, हनुमानलाई मार्नलाई धनुषबाणले सुई धनुष हान्दाखेरि हनुमानले बाण लाग्न लागेको थियो। बाण लाग्दाखेरि हनुमानले जय श्री राम भन्दाखेरि रामचन्द्रलाई दुख्यो अरे त्यो बाण चाहिँ चकनाचुर भयो। फेरि बाण हान्छ, जय श्री राम गरेपछि बाण चकनाचुर हुन्छ, उसलाई हनुमानलाई दुख्छ, रामचन्द्रलाई दुख्छ, त्यस्तै हुन्छ। त्यस कारण यो जब हाम्रो मिसअन्डरस्ट्यान्डिङ क्लियर हुँदै जान्छ, क्लियर भएपछि हामीलाई दर्शकहरूलाई पनि दुख्छ यो हामीलाई देखेको, जसले हामीलाई नबुझिकन जे पनि भन्यो उहाँहरूलाई पनि दुख्छ भन्ने लाग्छ। जय श्री राम।
पनि त्यसले गर्दाखेरि हामी सचेत नागरिक हुने हो भने चाहिँ सब जे कुरा सुन्दा अथवा जे कुरा प्रतिक्रिया दिँदाखेरि पनि पुरा पढेर पुरा सुनेर ध्यान दिएर गर्ने बानी गऱ्यो भने राम्रो हुन्छ। अब ढिलो गर्दिनँ, आज सम्मानित हुने व्यक्तित्वलाई म क्रमबद्ध रूपमा बोलाउँदै जान्छु। हुन्छ, हस्, एकदम छिटो छिटो, किनभने दही चिउरा र खाजा खाने समय पनि सुरु भइसकेको छ। म आज सम्मानित हुने व्यक्तित्वहरूलाई म क्रमबद्ध रूपमा स्टेजमा बोलाउन चाहन्छु। सबैभन्दा पहिले म हास्य विधातर्फ विगत